ल साथीहरू, यहाँ
हुँदैन मलाई।
तपाईँलाई
कहानी कथा हुँदैछ, प्लस मकै छोडाइँदैछ राम्रै।
अनि उहिले उहिले लाएकोहरूलाई पनि बिर्सिन्छ।
मात्रै आउँछ क्या।
हामीले लाइन त उयो देखेको
अनि तीन फट्के साडीमा कटु सटु नलाई बाँकी होला बढी त।
अब त्यो कपडाले मिलाउनु त यहाँ भिडियो हुँदैछ, कपडाहरू मिलाउँ भन्ने भिडियो हुँदैछ। अनि बढी अनि
बोल्छ बोल्दिनँ भनेर हरेक
बडाले चाहिँ क्या कसरी पर्पोज हान्दा कसरी हान्नु?
बसले मात्यो कि मातेन?
बसले मातो मातेन भाग्दाखेरि पर्पोज हान्दा गएर घुँडा टेको कि टेकेन बडाले?
हर्कामा त मातेन होला हौ भाइ।
बोल्दिनँ, त्यहाँ सबै निकाल्छ।
तिमी भन्दा तिमी मेरो संसार हो भनेन बुढोले?
गाडीमा लगो कि हिँड्दै जानुभयो?
त्यतिखेर त हिँड्दै होला।
अनि त्यतिखेर पाहाडमा गाडी जाँदैन थियो त।
गाडीमा त के हान्थ्यो हौ त्यतिखेर नि?
आमामा, ए हो र, कति दिनमा पुग्नु भयो र बढी?
फुस्रेसम्म पुग्थ्यो नि,
फुस्रे सबै उतै पुग्थ्यो।
कति दिनमा पुग्नु भयो?
एकै दिनमा
धनकुटा त पुग्थ्यो होला त्यतिखेर।
ए उकालोमा त बडाले तानु होला नि त अनि।
तान्छ,
तानेन?
हातमा पक्रेर तान्यो भाइ,
के को तान्छ।
कस्तो नतान्नु आफ्नो अनि मायाले प्रेमिकाले तान्दैन त।
उनी ओछ्याएर बस्दै गयो होला। उहिले उहिले होइन,
अनि उनी त कन्डो खोल्दैन
उनीहरूले कहाँ खोल्छ हौ?
भन मेरो मोबाइल राख्ने उयो खोइ कार्डको।
ऊ म भेटिदिन्छु नि।
कहाँ?
ऊ माथि भित्तामा छ हौ।
ए ऊ पर
ए
उनीहरूमा गुन्यु ओछ्याउँदै भागेछु नि बढी।
त्यही त मैले सुनेको बडाले त पुरा बडीलाई ननस्टप भएको अरे भन्ने सुनेको थिएँ, होइन बडी? के कसो हौ? आयो
उन्युमा गुन्यु ओछ्याउँदै
मुनि हो। भिडियो।
लेक लेकमा पो लाग्छ।
कोसीको छेउ, कोसीको छेउ, कोसीको देशी हो।
गर्मी हुन्छ त्यता पनि
मै हुन्छ।
पहाडमा, तपाईँहरूको पहाडमा?
हाम्रो त भर्चुन गर्मी हुन्छ त।
ए हाम्रै पहाडमा माइती गाउँमा पनि पहाडमा धन्या छोराको बिहामा जान भनेर तान्सेका त्यसका बाबुको
ए हो,
कसको बिहामा अरे?
धनेको छोराको बिहामा जान त
ए त पनि जान आँटेको थिइस्?
पहिलाको भेनाजुको छोराको जानु थियो नि अनि।
छोराको होइन हौ, उता काकाको छोरा हो, अनि काकाको छोराको नाति।
भाइको छोरा। चेलीबेटी पाहुना जतिलाई दुईटा गाडी, बेहुलाको एउटा, जन्तीको दुईटा
के भएर फेरि?
लगिदिए अरे त गाडीलाई उहीँ लगिदिए अरे। साइली चाहिँ अगाडि गएको भरतपुर छोरीहरूकोमा जाँदै अनि च्याङ्ग्रेबाट चाहिँ बिहाको गाडीमा झर्छु भनेर गएको
भाइ
म चाहिँ यतिखेर चाहिँ धरम जाँदै होलान् भन्छु, म नजाने भएर बसेको।
हाम्रो कान्छाहरू रेडी भएर राम्रै।
काने पोखरी भेला भएको
अनि कान्छो कति बेर गयो भने त क्यान्सल भयो अरे दिदी भने। के भएछ त भनेको, सबै दाजुभाइहरू चम्केका नि पार जान।
ल साथीहरू, हामी चाहिँ गफ गर्दै गर्दै यहाँ मकै छोडाउँदैछौँ।
चारु मगरको छोराको जति छोरीको कि छोराको जस्तो बनाउँछ चल्नु थाल्छ।
ओइ कसलाई लात्ता लानेको?
ढोक गर्नु पर्दैन भाउजूलाई।
लु हेर्नु है, यति साह्रो तर्केको छ क्या तल।
मैले लाठीले हाने छुएको छैन सुकुलाले, हामी त्यस्तो गर्दैनौँ नि फेरि।
अलिक पर लैजाऊ तिम्रो बैठक,
के भएको
अलिक पर लैजाऊ न। मेरो खुट्टा यो यतापट्टिको यो मृत्युदण्ड यो
मृत्युदण्ड बोल्नु नजाने नजाने।
हड्डीले हुँदैन क्या।
यता पनि जान आँटेको थिएँ,
जानु चाहिँ भनेको थिएँ, कान्छी भाउजू गएकी भए त कान्छी भाउजूले सबै दोकान जानु उसलाई रिस उठेको अनि किन जान्थेँ।
ऊ पनि त जाने थिइन् होला।
अनि बढी बढी
कान्छेठा सोल्टीको छोरी आएछ।
भेट हुन्थ्यो होला नि।
घरबाट कति रुपियाँ लिएर भाग्नुभयो तपाईँहरू?
नगर भाइ, यहाँ गर्मीमा झन्झाट
के हुन्छ हौ उहिलेको भन्दा?
भन्दैन ए नापी पो जान्छ त फेरि।
कति रुपियाँ लिएर भाग्नु।
कसको भाइको छोरी अरे?
कान्छी भाउजूको काकाको नातिमा जाँदैछ,
त्यतिखेर त भाइ 4 आना 8 आना होला नि, 12 आना।
हराउनु भनेका थिएँ कि
इलाम हो त नि यो, म पथरी मङ्गलबारै कता थियो अरे?
खास बढीलाई भगाएर लगेको चाहिँ कहाँ?
चङ्खुवा अरे
टङ्को हानेको चाहिँ कुन ठाउँ?
पहाड,
अनि भाउजू खुसी भएको थियो।
पहाड कुन ठाउँ?
चङ्खुवा पहाड नि हौ। अब पहाड धनकुटाबाट अरे, सुन्दैनौ?
कहाँबाट जान्छ जाँदा? हो त्यो भन्नु नि,
धरानबाट।
धरान धनकुटा।
धरान हुन्छ धनकुटा।
ओहो,
मजा हुन्थ्यो।
ए अहिले त पहाड पनि झिलिमिली छ।
एक किसिम त मजा के।
अहिले त प्रायः राम्रो छ नि, तर दुख बिरामी हुँदा चाहिँ अलिकति भने जस्तो हस्पिटलहरू मिल्दैन।
फेरि यो हाम्रो लिम्बूको बिहेमा त साह्रो इत्रिन्छ क्या बिहेमा। आमा सानोमा
अब जस्तै यहाँबाट विराटनगर, मधेसबाट यहाँ मधेसबाट विराटनगर जानु पऱ्यो भने धेरै टाइम लागेन नि त बिरामी हुँदा, दुख बिरामी हुँदा। पहाडबाट झारेर विराटनगर पुऱ्याउँदा टाइम लाग्छ नि त, त्यतिखेर मान्छे पनि चिप्लिसक्छ।
ए भाइ, अस्ति तामाङ कहाँबाट लडे? पत्री खोलाको पुलबाट अरे हो,
त्यहाँ पत्री खोलामै लडेको हो, ए पत्री पुलमै भन्छ
पत्री खोलाको पुलबाट झरेको अरे बाइकबाट भन्छ।
है।
त्यो मर्ने केटा
अँ हौ, अस्ति कुन बिमारी लडेको
पत्री खोला कहाँ छ त्यहाँ?
उही पत्री पुलमै हो।
पछाडि पुल नि त्यहाँ नजिकै थिएन त, अहिले बनाउँदैछ नि, बनाइसक्नु आँट्यो होला।
खोइ मलाई थाहा भएन।
एउटा सानो पुल छ होइन पत्रीको, ठ्याक्कै उहाँ उताबाट आउँदैखेरि पत्री ठिक्ने बेलामा एउटा पुल छ नि सानो, हो त्यो पुलमा।
अँ अँ अँ
त्यही पुलबाट छाँगो छ नि, पहिलो छ त्यहाँ।
उत्रिनु पनि अति साह्रो उत्रिने हौ पहाड त।
अहिले पनि त्यस्तै छ।
अहिले झन् पहिले त्यही कुराले उहिले राख्छ क्या भाइ।
त्यही भएर उत्रिन्छ।
आमामा सोल्टा र सोल्टिनीलाई त भुत्तै बनाउने नि। सानोमा नुन ढाकी मेरो जेठा मामाको।
म त अहिलेसम्म त्यस्तोमा परेको छुइनँ,
म त परेको छु, म त रुइन्जेलै भएको।
म त्यति हिँड्दिनँ पनि, म घर छोड्ने होइन।
एकताल परेको हौ मेरो जेठा मामाको माइती।
एकचोटि देखेको थिएँ त्यही आर्थिकको दाईको बिहेमा जाँदाखेरि तल, आमामामा सुड्डी सुड्डी सोल्टिनी बुढाबुढी सोल्टी सोल्टिनीहरू क्या, बुढो बुढोहरू
के साह्रो सुनेन,
बसमा उर्लाबारीदेखि तल रहेछ घर, बसमा सँगै आयो उर्लाबारीसम्म। अनि कोही पूर्व कोही पश्चिम जाने रहेछ उर्लाबारीदेखि। सोल्टिनीहरूले त अघि बोरामा ए प्लास्टिकको झोलामा कतिखेर उयो लुकाएको थिएछ, जाँडको छोक्राहरू, त्यो बनाइएको जाँडको छोक्राहरू, त्यो बिहेभरि चलेको जाँडको छोक्राहरू
ए हो नि त, त्यसैले झ्याम झ्याम आउँछ पानी खनाइदिएर।
भएर त सोल्टीहरू तल त फेरि केही गरेन क्या सोल्टीहरूलाई होइन, इत्रियो मात्रै, जिस्क्यो मात्रै, रमाइलो गरो नाचो गरो होइन, मुखामुख रमाइलो गरो। भरे त के को अघि प्लान गरेको रहेछ सोल्टिनीहरूले, बुढाहरूलाई त ढुट्ट बनायो गाडीमै, गाडीबाट ओर्लिनु मात्रै पाएको थियो। यसो तिमीले ल ए सोल्टीहरू जानु है भनेर त यत्रो यत्रो पोका झिकेर त गाडीबाट फ्याक्ट ओर्लेको मात्रै त खतम खनाइदिइहाल्यो।
रिसाउनु पाइँदैन,
के को बुढोहरू कालो अनुहार गरेर बसिरहेको।
रिसाउनु पाउँदैन नि। पानी खनाइदिएर म त्यो गोठमा सुतिराखेको बेला मकै भुटेर लगाइदिएर यस्तो लुगा उचाली उचाली पो लगाइदिन्छ त। सिस्नो ओछ्याइदिएर तोरीको दाना कोदोको दाना ओछ्याइदिएर चिप्लेर लडेर यो खोया पोलेर साबुन दल्दै गएर कृष्ण बाजेले हात पुल्चुन्जेल साबुन दल्ने सोल्टीको साबुनले हात धोइदिने भनेर खोयाले बेसकन रगटिदिने होइन, चलाकले त लुकाइहाल्छ।
त्यहाँदेखि खुर्सानी लगाइदिन्छु।
अनि रुमालले हात पुसिदिने सोल्टी हजुरको भन खुर्सानीको धुलो रुमालैभरि लगाएर क्या हात पुसिदिने। अनि हुक्का तान्नु लगाएर खुर्सानीको धुलो आमामामा हरेकै गरिदिने। अनि राति भएपछि धान नाच्ने शेर्पा जातिले पनि धान नाच्दो रहेछ। आमामामा हए के हए कराएर शेर्पा जातिहरू पनि। अनि आमामा कति टाढो त नुनढाकी भन्ने ठाउँ, मधेसको मान्छे म त हिँड्नु नसकेको, दिदीहरूको उल्टाले तोडिहाल्यो। नाक जस्तो ठाउँमा सिरो समाउँदै चल्नु पर्ने नि, बल्ल बल्ल त पुग्यो। बेलुका भएपछि त एउटा थियो हौ यत्रो नै, म त खोइ मभन्दा सानो जस्तो लाग्यो म त।
त्यस्तै सोल्टीले राखेको भए तेरो यता सोल्टी राखेको भए पनि हुन्छ नि, अहिले लग्यो पनि हुने हो कोही सोल्टीले।
ए चुप लाग है, हाम्रो
केही जित हुनुपर्छ, बोलिराखौँ न।
मिसेकेहरू जत्रै थियो हौ।
त्यस्तै लुते पनि होइन, भेनाको काकाको छोरा भन्थ्यो। म त अनि सबै दिदीहरूलाई तानु धानात्नु, अनि मलाई त अनि यो त मधेसी है, यो त जान्दैन भन्दै दिदीहरूले जोगाइरहेको थियो। अनि मलाई चाहिँ मुताएर मरेको, उठेर अनि पिसाब हेर्नु गएको त कतिखेर दाउ छोपिरहेको रहेछ, पिसाब फेरेर उठ्नु उठेको मात्रै छु, मलाई त यस्तो भुँडीमा त च्याप्पै समाएर छोड्दै छोडेन क्या।
खिच्छ सोल्टीले। Oh my goodness.
कति डह्रो त्यो हाडे फेरि, आमामामा कति डह्रो हौ त्यत्रो सानो फुच्चे पनि।
फुच्चे उसको लागि त त्यतिखेर ह्यान्डसमै थियो होला नि।
होइन, म पनि सानै थिएँ, तर
अनि
म पनि त ठुलो त थिइनँ, 10 12 12 13 वर्षको त होइन, 11 12 वर्षको थिएँ सानो।
उनी पनि त 12-13 को त थियो होला नि त।
त्यो फुच्चे त्यो पनि त्यस्तै हो, तर मिसेल जस्तै लुचे क्या। म पनि त कुन्तोको मोटी हो र लुचे नै हो। छोड कि छोड भन्छु, छोड्दैन। मेरो पालो रुएँ म त गुवा गुवा रुएँ नि, जित्नु नसकेर। हाम्रो दिदीले अनि बेहुली दिदीले ए भाइ उसलाई त नगर, ऊ त मधेसी नि हो जान्दैन भनेर भन्छ र पनि छोड्दै छोड्दैन हौ।
झन्डै राख्यो,
आमामा
सिप राखेको भए हुन्छ त्यो केटा सिस्टैलाई।
पछि मामामा जाँदा पनि अनि सोध्दै थियो अरे, त्यो सोल्टिनी त बिउन्जेल भयो कस्तो भयो होला भन्दै थियो अरे। त्यहाँदेखि काप्यो काप्यो।
किन नगरेको नि सोल्टी त्यतिखेर हाम्रो सोल्टीलाई?
ए सानो त्यस्तो पाहाडमा को बस्नु सक्ने नि, त्यस्तो नाक जस्तो उकालो ठाउँमा। तर मासुहरू त कति मिठो होला नि बस्तीको नगरतिर
पहाडको सुँगुरहरू साह्रो रसिलो हुन्छ
होइन,
यहाँ जस्तो चोक्कर चाकर दुनियाँ खुवाएको हुँदैन त्यहाँ।
इस्कुस खाएको है, सुकुनी सिस्नो सुकुनी
इस्कुस अनि उयो सिस्नो, त्यो पत्लै सिस्नो हुँदैन, झ्याम झ्याम पकाएर दिँदो रहेछ नि त। अनि त्यहाँको चारो सिस्नो रहेछ नि।
हो त। अनि अस्ति नैको पालि हाम्रो कान्छी बुहारी आउँदाखेरि आमालाई कति वर्ष भएको थियो नि त माइत नजानु भएको आमा।
यहाँ रमितामा पनि त्यसै गर्दो रहेछ।
अनि कान्छी बुहारीले नै जबरजस्ती आमालाई हिँड्नु कि हिँड्नु भनेर हामीलाई मामालाई घुम्नु रहर छ, हिँड्नु कि हिँड्नु भनेर जबरजस्ती गाडी रिजर्भ गरेर गएको नि त हामी सबैजना गएनौँ। त्यति बेला माइजूले पठेक्री काटिदिनु भएको कि यहाँको जस्तो कहाँ मसला हुनु नि, अदुवा लसुन मात्र कुचाएर लगाएको भाइ कस्तो मिठो मासु नि।
कुचाएर
त्यहाँदेखि त अनि हाम्रो जेठा पठेक्री खानु पल्केको, यत्रो यत्रो डाडुको दुई दुई डाडु मासु खाएको हौ, मुखैमा झुन्डेको छ भन्थ्यो।
फेरि पहाडमा राम्रो पनि हुन्छ नि त अनि चिसो ठाउँमा।
त्यही त अस्तिको पाहाडमै बरु खोजेर लिएर आएको हुन्थ्यो म अब रमिताबाट।
कस्तो दामी त्यो पठेरीको मासु। अनि बनतरुल कति घाँटीमा गला लाग्ने गरेको फुक्को हौ त्यो पहाडकै रहेछ।
के पहाडमा?
फेरि हाम्रो आमाको हाम्रो मामाले मात्रै जे पनि पाउने, फलफुल चाहिँ जे पाउने।
को छ र पहाडमा अहिले?
हाम्रो अनि छ त अनि कान्छा मामा हुनुहुन्छ पाहाडमा, आमाको काकाको छोराहरू छ हुनुहुन्छ दाजुहरू। अनि माइला मामा माइजू हुनुहुन्छ, मामा सासूको माइजू हुनुहुन्छ। जेठा मामा पो अब काठमाडौँ अब
पहाड चाहिँ कहाँ हो नि मामा?
हाम्रो उता शङ्खशोभा।
ए शङ्खसभा। शङ्खसभाको नि जिल्ला भचुरै होइन?
शङ्खशोभा हाम्रो तल, हाम्रो आमाको त पापुक छ नि, साइला मामाको छोरा छोरी छ।
त्यो एकचोटि यहाँ उर्लाबारीमा बस्छ भनेको त्यो बहिनीहरू चाहिँ
आइया
त्यो।
कता गयो?
हाम्रो मकै ऊ गरेर छोडाएर पनि सुकाउने काम लागिरहेछ। अब यसपालिको मकैको काम सकियो। त्यस्तो धेरै त छैन, अलिकति हो।
गरेर यिनीहरूलाई बस्नै पर्छ। मामाहरूको कम्ती कम्ती हुँदैन तिनीहरू।
यिनीहरूलाई होइन हौ, हामीलाई भन्नु न। यिनीहरू हुन्छ परिवार भएपछि सबै परेन, तपाईँ पनि पर्नु भएन, हामीलाई भन्नुपर्छ क्या, हामीलाई। के हो के हो, टिरा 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 टिरा।
काम गर्नु भनेको नि मैले आज। होस् कि माटुला होस्।
नयाँ बाली अन्न, नयाँ अन्न। म चाहिँ कहाँ पो हुनुहुन्छ हौ मेरो यहाँमा त? म चाहिँ बारीभित्र, म चाहिँ बारीभित्र जानु पर्ने। म चाहिँ हामी चाहिँ धान सान ए मकै सकै सब खोसेलेर केलाएर होइन साथीहरू सुकाएर चाहिँ अहिले हामीले चाहिँ यसरी मकै अस्ति लुछेको थियौँ। यसरी पुरै खोस्टा चाहिँ यहीँ छोडिदिएर, किनभने यो खोस्टा खाने कोही पनि छैन, मतलब केही पनि छैन, बाख्रा बस्तुहरू बाख्राले खाने कुरो आएन होइन, वस्तुहरू छैन। अनि मुन्टाहरू अझै पनि सकेको छैन हाम्रो बारीमा, स्टिल मुन्टाहरू मुन्टिँदैछ, दामी भइरहेछ। यो मेरो यहाँ मुन्टै टिप्दै हुनुहुन्छ अब यहाँमा
निङ्गुरो साँच्ची देमाले ल्याइदिएको थियो।
निङ्गुरो। ए साँच्ची नकेलाको अनि
केलाएर राखेको छु फ्रिजमा।
ए साथीहरू मुन्टा माथि माथि गइरहेको चाहिँ हामीले यो यिनीहरू चाहिँ नकाट्दै हो क्या, मुन्टा भएको बोटहरू चाहिँ अलग्गै मकै मात्रै निकालेर राखेको छौँ। यसरी बेला बेला मुन्टा टिपेर खानु त पाइयो, कहिलेसम्म रहन्छ यो बोट? धेरै त रहँदैन होला नि आमा। यता पनि छ त मुन्टा टिपेको, यहाँ पनि छ त मुन्टाहरू। ल साथीहरू मेरो चाहिँ हात पुरा दुखिरहेको छ क्या त, हिजो बिहानदेखि बेलुकैसम्म खोसेलेको नि त मकै त्यो बाटो बनाएको नि त झ्याम के झ्याम। त्यही भएर यो मेरो देब्रे हातले चाहिँ अलिक निउ खोजिरहेको छ क्या, यस्तो गर्नु पनि भइरहेको छैन, अलिक दुखिरहेछ। जस एक दिन काम गर्दा यस्तो हुन्छ मान्छेलाई। दैनिक हुन त अब दैनिक काम यस्तै परेको भए त यस्तो समस्या नहोला, नदुख्ला। औँसी पूर्णिमा गर्ने भएपछि यस्तो हुन्छ है होइन आमा? हँ के चस हौ, लगेर जानु घाँस। ल अब हाम्रो दुईवटा, एउटा भेस्पा एउटा के पो अरे एन्ट्रक थियो, त्यो एन्ट्रक भेस्पा पनि दुइटै बेचिसक्यौँ हामीले। अब भेस्पा र एन्ट्रकको माउ मात्रै छ है साथीहरू हामीसँग। त्यही भएर यतिले इनफ हुन्छ, 3 दिन पुग्छ झन्डै। ल गाइस किप वाचिङ। भन्थे गर्मीमा
तर टुई के भन्छ भन्दैछु त ल है।
तेरो टुनी के भन्छ, ए कहाँ हिँडेको अब मस्किँदै कहाँ हिँडेको? आमालाई माग डराइको यसलाई दिएको
खाँदैन यसले बिगार उयो गर्छ।
हो र
अहिले मर्छ है त्यहाँ खाइने खाने एक बिहान दिन्छु फेरि।
सबै होइन, एउटा मात्रै खानु।
दुइटा हो नि। अँ खा। खाइने जान्छ यस्तो कुर्छु कि तँलाई। ऊ निकालो
खाँदिनँ ल।
ल। तँलाई कसले खानु मागिस् त? यो खा, यो खा, यो खा। माग्छस्?
बोधी हान्नु यसलाई, बोधी बोधी
ल यी हौ।
खानु तपाईँ आफै, तपाईँ मोटानु, म मोटान्दिनँ। ल साथीहरू हिजो हाम्रो बाइकको उपद्रो चाहिँ सोल्टी र म चढ्दाखेरि भाँचेको सामानहरू चाहिँ मैले अस्ति अर्डर गरिरहेको थिएँ। यो एउटा यो लेफ्टपट्टिको भनेको थियो, राइटपट्टिको पठाइदिनु भएको थियो मिस्टेकली, र पनि यो काम लाग्छ भनेर राखिरहेको थिएँ। फाइनल्ली यो काम लाग्यो। अनि यसरी यहाँ भाँच्यो, यो भाँचेको यतापट्टिको हो। अनि यो पनि अब पुरानो थियो पहिला, मैले यो चाहिँ ओरिजिनल हो, मेन ओरिजिनल चाहिँ यो हो। अनि यो चाहिँ भनेको डुप्स हो क्या, डुप्स मतलब यो चाहिँ जिक्सरको, जिक्सर बाइक हो यो चाहिँ। जिक्सरको पनि मिल्छ।
ओरिजिनल र डुप्लिकेट चाहिँ यहाँबाट थाहा हुन्छ साथीहरू। यहाँ डुप्लिकेटको यहाँ जिक्सरको यहाँ दुलो हुँदैन, ओरिजिनलको चाहिँ यहाँ दुलो हुन्छ। दुलो छ। यो चाहिँ पहिला फाँक भएको थियो भनौँ न, उतापट्टिको भाँचेको थियो, अनि मैले जिक्सरको दुईवटा लिएर जोडेको थिएँ। यो चाहिँ खोलेर राखेको थिएँ, अहिले यही काम चाहिँ यसैले काम दिइहाल्छ। त्यो फेरि म यो चेन्ज गर्छु अनि काम भइहाल्छ। यो चाहिँ हामीले एक्स्ट्रा लिएर आएको हो, पहिल्यै मिस्टेक भएर लिएको, तर आज आएर काम लाग्यो साथीहरू। म यसलाई खोल्छु पहिला। के हो यो त सानो पो रहेछ। जो कोहीले पनि बेसिक सिकिराखेको छ भने चाहिँ बाइकहरू बनाउनु खर्च अलिअलि एक दुई रुपियाँ भए पनि जोगिन्छ साथीहरू। म चाहिँ प्रायः प्रायः चाहिँ सानोतिनो चाहिँ म आफै गर्छु। ल त साथीहरू निस्कियो। यो चाहिँ हाम्रो भाँचेको। अब यो तपाईँहरूले यसलाई एडजस्ट गर्नु सक्नुहुन्छ, अब कतिसम्म तपाईँहरूलाई चाहिन्छ होइन, त्यो चाहिँ तपाईँहरूले यहीँ घुमाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूसँग यो एउटा सानो उयो हुनुपर्छ होइन। यो चाहिँ पहिलाको चाहिँ अलिक पातलो आएछ साथीहरू। यो चाहिँ दह्रो हुन्छ, योबाट भन्दा योबाट भन्दा योबाट दह्रो हुन्छ। यो चाहिँ पातलै पटाक्कै भाँची जाने खालको आएछ। यो चाहिँ हतपत भाँचिँदैन, किनभने यो मोटो छ, बाक्लो छ। ल साथीहरू फाइनल्ली यो पनि लगाइयो, तर यो अलिक ठुलो रहेछ, अस्तिको चाहिँ अलिक सानो। यसले चाहिँ अलिक तनाव गरायो, केही छैन।
यसको पनि काम भयो, यो पनि जुगाड भइगयो, तर अलिकति अल्टर देखिरहेछ। यसको पनि काम भइगयो। यो चाहिँ कम्पनीबाट अलिक अर्कै खालको, तर दह्रो चाहिँ दह्रो खालको, यो हतपत भाँचिँदैन होइन। तर कस्तो भने धेरै फरक भयो क्या, यस्तो यस्तो आँ हुन्छ नि, आम्मा यस्तो लिएर पक्रिनुपर्छ। र पनि केही छैन। यो र यो चाहिँ अहिले चाहिँ सेम भएछ, यो पनि आँ छ नि त, एउटै भएछ। ओके ल साथीहरू, thanks for watching, see you next vlog. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। पुरा गर्मी छ होइन, गर्मी पुरा बढिरहेछ, आफ्नो पनि ध्यान दिनु होला सबैजनाले। अनि हाम्रो मकै सुकाएको पनि खङ्ग्रङ भइसक्यो यतिखेर। जस्ट 3 दिन, अब 2 दिन सुकाउँदा चाहिँ सुक्छ नि, अब 2 दिनको बादमा चाहिँ मकै चिल्लै हुन्छ साथीहरू। ओके साथीहरू, आजलाई चाहिँ बाई बाई। म स्टिल निन्द्रामै छु गर्मीले गर्दा। जय नेपाल।